साँच्चीकै भन्नुपर्दा उनीहरूलाई दण्ड पनि दिएन अथवा उन्मुक्ति दियो, यसलाई कसरी हेर्ने? राष्ट्रियता जोगाउनको लागि सरकार स्वयं चुकेको छ भन्दा के फरक पर्छ?
राष्ट्रिय झन्डा, नेपालको महान नेपाली झन्डा र त्यसपछि महान नक्सा, तपाईलाई थाहा छ 300
तर यो झन्डा स्वीकार्दैनौँ भन्ने तत्त्वहरू पनि हामीले हिजोको दिनमा देख्यौँ नि त संविधान जारी हुँदाखेरि।
होइन, नेपालको नामै खारेज गर्नुपर्छ, झन्डै खारेज गर्नुपर्छ, नेपाल भन्ने देशको अस्तित्वै रहनु हुँदैन भनेर केही तत्त्वहरूले विगतमा पनि उप्रिताप्री गरेको तपाईँलाई थाहा छ। डाक्टर बाबुराम भट्टराईको पत्नी हिसिला एमीले बकाइदा एउटा भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, नेपाल खारेज गर भनेर भनेकी छन्। त्यस्ता असामाजिक राष्ट्रद्रोही तत्त्वलाई छानबिन गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ। नेपाल खारेज गर भन्ने तिनको औकात के हो? तिनैका मानस पुत्र पुत्री बनेर अहिले सडकमा राणो रुवाई गरिरहेका छन्, राष्ट्रियता विरुद्ध एक खालको द्रोह गरिरहेका छन्, बगावत गरिरहेका छन्। नेपाल राष्ट्रको स्वाभिमान, नेपालको एउटा आस्था, नेपालको विश्वास, नेपालको जुन इतिहास छ, भूगोल छ, तपाईँलाई एउटा कुरा ख्याल गराउन चाहन्छु, नेपाल भन्ने देश लड्तरो देश होइन। लाखौँ लाख वर्ष अगाडि अथर्ववेदमा नेपालको प्रसङ्ग वर्णित छ, जतिखेर भारत लगायत संसारमा धेरै देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन, अमेरिका बनेको थिएन। अमेरिकाको स्वतन्त्रताको सङ्ग्रामको इतिहास तपाईँलाई थाहा छ। लिबर्टी अफ स्ट्याचु अगाडि गएर सेल्फी खिचेर म संसारको शक्तिशाली देश अमेरिकामा गएँ भन्नुभन्दा यही राष्ट्रिय झन्डा समाएर सगरमाथाको फेदीमा बसेर नेपाल जिन्दाबाद भनेर ढाका टोपी शिरमा ढलक्क ढल्काएर अनि त्यसपछि दौरा सुरुवाल लगाएर हिँड्दा हाम्रो स्वाभिमान जोगिन्छ। यद्यपि हामी धोतीलाई पनि सम्मान गर्छौँ, दौरा सुरुवाललाई पनि सम्मान गर्छौँ, तामाङ नेवारी पोसाकलाई पनि सम्मान गर्छौँ।
ठिक छ पुण्यजी, अब यो ठ्याक्कै यो गीतमा हेर्दाखेरि बाहुन छेत्रीमाथि नै इङ्कित हुने त्यो लक्षित गरेर उनीहरूले आक्रमण गरेका छन्। बाहुन छेत्री मगन्ते हुन्, बाहुन छेत्रीलाई यो देशबाट लखेटौँ भन्ने जस्ता तिनी शब्द चयन भएका छन्। अब यस्तो तत्त्वलाई के गर्नुपर्छ? अब अन्तिममा जाँदा तपाईँले भन्नुहुन्छ नेपाल सरकारबाट।
यो अत्यन्तै कुख्यात खालका आदिम चिन्तन बोक्ने, पुरातन चिन्तन बोक्ने, नेपाललाई द्वन्द्वको भुङ्ग्रोमा जाक्न चाहने अत्यन्तै खतरनाक देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका अरिङ्गालभन्दा पनि खतरनाक तिनका छौडाहरूले यस खालको, म तपाईँलाई प्रश्न भनिदिउँ, जसले एउटा कुरा ख्याल गर्नुहोला, जसले नेपालको राष्ट्रिय एकतालाई इन्कार गरेको छ, जसले नेपालको झन्डा च्यातचुत पार्ने जलाउने काम गरेको छ, ती अत्यन्तै मुठीभर छन्, हुन सक्छन् 0.1% छन् त्यस्ता।
त्यसो भए यो षड्यन्त्रमा को को लागेका छ? अरू अरू नेपालको नेतृत्व पनि लागेको छ? त्यसो भए कुनै शीर्ष नेताबाट परिचालित पनि हुन सक्छन्, त्यो भन्न खोज्नु भएको तपाईँ?
अब मैले अघि तपाईँलाई भनिहालेँ, डाक्टर बाबुराम भट्टराईको पत्नी हिसला एमीले देश खारेज गर्नुपर्छ भनेर भन्नुभएको थियो। र यो आज तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, नेपाल भनेको सबै जाति भाषा लिङ्ग वर्ण आदि इत्यादिले माया प्रेम सद्भाव करुणा विश्वास आदि इत्यादिमा रहेर संसारमा पश्चिमाहरू आश्चर्यचकित भएका छन्। नेपालमा सबै जाति भाषा जनजाति आदिवासी बाहुन छेत्री मिलेर सयौं थुङ्गा फुलका हामी एउटै माला नेपालीको भनेर सप्तरङ्गी स्वरूपमा बसेका छन्।
एकदम छोटकरीमा है।
र मैले तपाईँलाई छोटकरीमा यति निवेदन गरौँ कि यहाँ कुनै जातीय साम्प्रदायिक भुङ्ग्रोमा नेपाललाई घचेड्छु भनेर कसैले लाटो कोसेर सपना देख्छ भने त्यो दिउँसै निदाइरहेको छ भनेर तपाईँले बुझ्नुहोस्।
त्यसो भए यस्ता तत्त्वलाई
हाम्रो मुलुकी ऐनले जातीयतालाई पूर्णतया उच्छेद गरेको छ, जातीय विविधतालाई स्वीकार गर्नुपर्छ
तर जातीयताको नाममा यहाँ राजनीति भइरहेको छ पुण्यजी।
र बाहुनलाई, बाहुन छेत्रीलाई शरणार्थी भन्ने अधिकार उहाँहरूले कहाँबाट पाउनुभयो? कसैले पनि भनेको छैन। यहाँ एउटै गाउँमा तामाङ राई लिम्बू हामीभन्दा बढी त म भन्छु उहाँहरू देशभक्त हुनुहुन्छ, आदिवासी जनजाति साथीहरू।
जुन देशमा बसेर, जुन आमाको कोखमा बसेर छुरा धस्ने प्रयास भइरहेको छ पुण्यजी, त्यस्ता तत्त्वलाई के गर्नुपर्छ?
कडाभन्दा कडा कारवाही गर्नुपर्छ जसले राष्ट्रिय झन्डा जलाएको छ, जसले नेपालको शिरको टोपी सगरमाथा जस्तो तिनीहरू देशद्रोही हुन् र देशद्रोहीलाई नेपालको संविधानको धारा अनुसार कडाभन्दा कडा कारवाही गरेर
त्यस्ता तत्त्वलाई देशमा बस्ने अधिकार छ?
पुण्य गौतमले चाहिँ यो ग्याल्जेन दोर्जे शेर्पालाई जे पनि गर्ने अधिकार दियो भने पुण्य गौतमले के गर्थे ग्याल्जेन दोर्जेलाई?
पुण्य गौतम र पुण्य गौतम जस्ता मानिसहरू चुपचाप बस्नेवाला छैनन्, ओठमा भोटे ताल्चा ठोक्दैनन्, हातमा दही जमाउँदैनन्, टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्तै। ती भाइले तिनीहरूले नेपालको जसरी उनीहरूले गीत गाउनु अगाडि ऱ्याप हो कि फ्याप हो मलाई थाहा छैन, हो गीत सङ्गीतलाई म सम्मान गर्छु। यहाँ धेरै आदिवासी जनजातिको मनमा भावनामा ठेस लगाएर 99% देशभक्त आदिवासी जनजाति मङ्गोलियनहरू जेसुकै भन्नुहोस्, हामी सबै हितेरी मितेरी आर्य खस मङ्गोल आदि इत्यादि मिलेर बसेका छौँ। सुन्नुहोस्, यो धार्मिक स्वतन्त्रता भएको, सद्भाव भएको, सहिष्णुता भएको, रिलिजियस टोलरेन्सी भएको देश
सदियौँदेखि मिलेर बस्दै आएको नेपाली समाज।
के गर्नु?
होइन। यो गैर संवैधानिक उग्र कुरा गर्नु हुँदैन, फासिस्ट कुरा गर्नु हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, नेपालको संविधान अनुसार देशद्रोह गर्नेलाई जे कारवाही गर्नुपर्छ त्यही ढङ्गको कारवाही यहाँ हुनुपर्छ, नत्र भने यी ग्याल्जेन दोर्जे तामाङले गम्भीर आत्मालोचना गरेर अहम मम भनेर उनले क्षमा माग्नुपर्छ। नेपाली जनताको सामु फेरि राष्ट्रिय झन्डा फहराएर यो महान राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित हाम्रो महान नेपाली झन्डा, संसारकै विलक्षण अद्वितीय झन्डा, यो तीन कुने झन्डा कसैको पनि छैन। यो झन्डा मेरो लागि प्राणभन्दा प्यारो छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी mother and mother and are greater than heaven.
धेरै समयदेखि पुण्य गौतमले राजनीतिक विषयलाई नजिकबाट हेरिरहँदाखेरि खासमा मङ्गोलहरूले चाहेको चाहिँ के हो त? नेपाल संविधानबाट के चाहन्छन् मङ्गोलले?
मुठीभर अराष्ट्रिय तत्त्वहरूलाई तपाईँ मङ्गोलको प्रतीक बनाएर यसरी मिसइन्टरप्रिटेसन गर्न पाउनुहुन्न। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। तपाईँलाई म भन्न चाहन्छु, नेपालमा तपाईँले इङ्गित गरेको मङ्गोलियन आदिवासी जनजातिहरू, धरतीपुत्रहरू, यहाँका जो देशभक्तहरू हुनुहुन्छ उहाँहरूको यो घोर अपमान हो। सिङ्गो नेपाली हामी सबै we are all Nepalese पिपुलको भावना पहिला आउनुपर्छ। पहिला हामी मान्छे, त्यसपछि नेपाली। म तपाईँलाई भन्न चाहन्छु, नेपाल राष्ट्र भनेको सबैभन्दा ठुलो छ। Make Nepal great again भन्ने मान्यताको आधारमा नेपाल फर्स्ट पोलिसी अपनाएर सबैभन्दा पहिला देश, सर्वोपरि देश, शिरोमणि देश र देशभन्दा ठुलो कुरो केही पनि छैन। सिद्धान्त, विचार, रणनीति, कार्यनीति आदि इत्यादि भनेको त्यसपछि आउँछ। जाति, धर्म, भाषा, लिङ्ग आदि इत्यादि त्यसपछि आउँछ। त्यस कारणले म भन्न चाहन्छु, हे यो झन्डा छ नि, यो नेपालको राष्ट्रिय झन्डा, यो झन्डा कुनै लडतरो झन्डा होइन, महान शहीदहरूको रगतले लतपतिएको झन्डा हो।
हुन्छ, जाँदा जाँदा एकचोटि सलाम गर्नुहोस् न त्यो झन्डालाई।
हजारौं हजार यसलाई सलाम गर्छु, नमन गर्छु र नेपाल राष्ट्र जिन्दाबाद, नेपाली झन्डा जिन्दाबाद। नेपालको झन्डा जलाउने कलङ्कित अपराधीहरूलाई साफ खत माफी दिनु हुँदैन र उनीहरूले क्षमा मागेर गम्भीर आत्मालोचना गरेर आफूलाई स्वयं गिरफ्तारी दिनुपर्छ। म यही भन्न चाहन्छु।
धन्यवाद छ।
हस्, thank you so much.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.